क्यारिकेचर पनि गर्नुहुन्थ्यो होइन?
अलिअलि है त्यो चाहिँ।
अहिले थोरै दर्शकहरूलाई कसैको
मेरो होइन, यस्तो कि हाम्रो फ्यामिलीलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि यति कुरा गरे पनि यति धेरै लाग्छ कि आफ्नो बच्चाले गरेको छ, त्यो हिसाबले चाहिँ राम्रो हो।
हो।
तर क्यारिकेचरको लाइनमा लिएर हेर्नु भने मैले जान्दिनँ त्यो गर्न।
कसको
काम गर्न पाउँदा अनि सबभन्दा सानो पनि थिएँ म त्यो कास्टमा, सो त्यो हिसाबले चाहिँ अलिकति लकी भएर धेरै माया पनि पाएँ उहाँहरूबाट।
हो?
तर एक्सपिरियन्स चाहिँ I think मलाई मेरो जुन ग्रुमिङ एउटा राम्रो भयो भन्ने चाहिँ मलाई लाग्छ because of Campus Beats.
Okay, एकमुष्ट रूपमा सम्पूर्णलाई स्वागत छ। यतिखेर हामी मिज्यू अब जेठ 8 गतेबाट वर्ल्ड वाइड प्रदर्शनमा आउँदैछ र यसकै कलाकारहरू हुनुहुन्छ टेरिया मगर, अरुणजी हुनुहुन्छ हामीसँग र केही विशेष कुराकानी गर्दैछौँ। दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
कतिको एक्साइटेड हुनुहुन्छ? अब केही दिन मात्रै बाँकी छ चलचित्र रिलिज हुन।
हजुर, अब ओन्ली 3 days to go, त्यही भएर धेरै एक्साइटेड छु।
धेरै एक्साइटेड, कतिको एक्साइटेड हुनुहुन्छ?
एकदम।
एकदमै धेरै एक्साइटेड छौँ। अब धेरै त्यो अब त्यो बेला मेहनत गरेको जुन कुराहरू छ त्यो अब हामीले दर्शक सामु चाहिँ पस्किन जाँदैछौँ। त्यो कुराले चाहिँ अब दर्शकहरूको प्रतिक्रिया कस्तो आउँछ भन्नेमा चाहिँ एकदमै एक्साइटेड छौँ। अब नजिक नजिक पनि आइसक्यो, 3 दिन बाँकी छ।
विशेष गरी टेरियाजीको यो पहिलो फिल्म होइन, मुटु कतिको ढुकढुक ढुकढुक हुँदो रहेछ कि?
एकदमै, किनकि त्यो मुटु ढुकढुक नहुँदा पनि त्यो मेन्टली पनि अझै बढी त्यो आफूले थाहा नपाउने तरिकाले स्ट्रेस चाहिँ हुँदो रहेछ, के हुन्छ कस्तो हुन्छ भनेर। त्यो चाहिँ फिल्ममा जोडिसकेपछि चाहिँ नयाँ कुरा मैले एक्सपिरियन्स गरिरहेको छु अहिले, किनकि यहाँ मेरो मात्र काम नभएर पुरा टिमको काम जोडिएको हुन्छ, टिमको मेहनत जोडिएको हुन्छ। सो त्यो चाहिँ अलिकति भनौँ न मैले नयाँ एक्सपिरियन्स गर्न पाएँ यसपालि चाहिँ।
यो फिल्म टेरियाको लागि कतिको खास छ?
एकदमै खास छ, किनभने डेब्यू हो फर्स्ट कुरा त, अब फर्स्ट भएको कारणले नै गर्दा खास छ। र कुनै पनि काम फर्स्ट टाइम गर्दाखेरि चाहिँ त्यो एक्साइटेड भन्दा पनि नर्भसनेस, डर अलिकति बढी महसुस गरेँ मैले। I think सबैलाई त्यसै हुन्छ होला पहिलोचोटि केही काम आँट्दाखेरि। सो पहिलोचोटि जुन खालको नर्भसनेस हुन्छ, जुन खालको हामीले एक्स्ट्रा एफर्ट लगाइरहेको हुन्छौँ कुनै कामप्रति, त्यो चाहिँ सायद लाइफ टाइमको लागि एउटा मेमोरी हुन्छ होला। त्यही भएर चाहिँ र सँगसँगै सबै टिमहरू मैले एकदमै राम्रो पाएँ, सबैजना एकदमै धेरै कोअपरेटिभ हुनुहुन्थ्यो। जुन हिसाबको मैले इन्भाइरोमेन्ट मैले भेटाएँ मिच्युमा, त्यो हिसाबले पनि सायद मेरो लागि अझै खास छ। जुन हिसाबले मलाई माया गरेर, केयर गरेर यो क्यारेक्टरको लागि, फिल्मको लागि रेडी गर्नुभयो, सायद त्यही भएर पनि अझै बढी खास छ मेरो लागि मिच्यु।
केही समय अगाडि ट्रेलर रिलिज भयो, त्यहाँ तपाईँ निकै भावुक पनि हुनुभएको थियो, तपाईँले आफ्नो आँसु यति लुकाउन बल गरिराख्नु भएको थियो होइन, के कुराले त्यतिखेर टच भएको थियो?
त्यो यस्तो हुँदो रहेछ, अब यति धेरै मेहनत गरिन्छ नि त सबैजनाले एक त्यो काम गर्दै गर्दा, अनि फाइनली त्यो आउटपुट चाहिँ त्यो पर्दामा एक त्यो भनौँ न 3-4 मिनटमा त्यो अलिकति झल्को आफ्नो कामको र आफ्नो मेहनतको देख्दाखेरि चाहिँ सबै त्यो जर्नीमा हामीलाई कति गाह्रो भएको थियो या फिर कति हामीलाई स्ट्रेस भएको थियो, त्यो कुराहरू चाहिँ फाइनली पे अफ गर्यो। अनि अहिले चाहिँ त्यो सबै दुःख भएको कुराहरू चाहिँ सबै बिर्सिँदो रहेछ त्यति बेला पनि। अनि त्यो एकै पटकमा धेरै इमोसन फिल गर्दाखेरि चाहिँ त्यो कता कता त्यो रुन पनि मन लाग्दो रहेछ, त्यस्तो चाहिँ मलाई फिल भयो। त मलाई त्यस्तो धेरै आँसु खस्ने त भएको थिएन, तर जस एकदमै भित्र चाहिँ त्यो टिमलाई लिएर सबैजनाको माया लागिरहेको थियो, अनि त्यो भएर पनि म अलिक इमोसनल भएको होला।
कस्तो रह्यो अरुणजीको चाहिँ यसमा एक्सपिरियन्स, विशेष गरी यो चलचित्रमा काम गर्दा, टेरियासँग काम गर्दाको त्यो एक्सपिरियन्स कस्तो छ?
एक्सपिरियन्स एकदमै राम्रो भयो। मैले धेरै सिक्ने मौका पाएँ यो प्रोजेक्ट थ्रु चाहिँ। अनि उहाँसँग काम गर्दा, हरेकचोटि उहाँसँग काम गर्दा चाहिँ मलाई एकदमै राम्रो फिल हुन्छ अनि कम्फर्टेबल फिल हुन्छ। हामीले यो चलचित्रभन्दा अगाडि चाहिँ म्युजिक भिडियो गरेका थियौँ,
म्युजिक भिडियो पनि डेब्यू नै थियो, फिल्म डेब्यूमा पनि उहाँसँगै काम
सँगै काम गर्न पायो। डेब्यू दुइटैमा है, त्यो चाहिँ भाग्यमानी ठान्छु म आफूले आफूलाई
डेब्यू भयो।
हजुर हजुर।
चाहिँ। अनि दया दाई हुनुहुन्थ्यो, सौगत दाई हुनुहुन्थ्यो, अनि हाम्रो डिरेक्टर अनिल दाई, अनि उहाँहरूबाट चाहिँ मैले धेरै सिक्ने मौका पाएँ भन्छु यो प्रोजेक्ट थ्रु चाहिँ।
यसमा चाहिँ कस्तो खालको क्यारेक्टरमा तपाईँ देखा पर्दै हुनुहुन्छ?
यसमा चाहिँ दया दाईको भाइको क्यारेक्टर हो, अनि खलासी, अनि उहाँ चाहिँ मेरो भाउजू हो।
भाउजू, कस्तो खालको भाउजू हुनुहुँदो रहेछ उहाँ पर्दामा?
उहाँ धेरै राम्रो भाउजू हुनुहुन्छ।
धेरै राम्रो भाउजू।
हजुर,
देवरसँगको जुन एउटा कोलाबोरेसन हुन्छ, देवर भाउजूको कस्तो हुँदो रहेछ पर्दामा लिएर होइन देवरसँगको सम्बन्ध?
मैले त्यो अझै राम्रोसँग चाहिँ बुझ्न सकेन, किनकि हाम्रो त्यस्तो धेरै सिनहरूसँगै छैन त्यो सम्बन्धलाई लिएर। तर जति पनि छ त्यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ राम्रो नै एउटा भनौँ न एउटा सपोर्टिभ इन्भाइरोमेन्ट भएको खालको नै रिलेसन छ। तर अझै गहिराइमा चाहिँ त्यसरी मैले बुझ्ने मौका चाहिँ पाएन। तर जति पनि छ त्यो चाहिँ एकदमै भनौँ न राम्रो, सायद दर्शकहरूलाई पनि त्यो सम्बन्ध देखेर राम्रो लाग्छ होला है।
छ नि, राम्रो छ।
राम्रो छ,
राम्रो छ है।
हजुर, राम्रो।
तपाईँलाई चाहिँ रियलमा अब देवर बनाऊ बनाऊ भन्ने टाइपको त भाइब्स चाहिँ आयो कि आएन?
आएन नै, देवर बनाउनुको लागि त बिहे गर्नु पऱ्यो नि त।
हो।
सो त्यहाँ त मेरो सोच नै आएको छैन अहिलेसम्म, तर एक्सपिरियन्स चाहिँ गर्न लिन पाएँ मैले।
अब मिज्यू भन्ने बित्तिकै एकअर्कामा होइन यो सम्बन्धकै कुराहरू हुन्छन् होइन, तपाईँले चाहिँ कहिल्यै जीवनमा मित कसैसँग लाउनु भएको छ कि छैन?
मित चाहिँ लगाएको छैन, सुन्न चाहिँ त्यो फिल्महरूमा त्यो मित बा मितामा भनेको चाहिँ सुनिरहेको थिएँ। अनि अब हाम्रो गाउँघरमा पनि कतिपय मेरै मामाहरूले चाहिँ आफ्नो भनौँ न आफू यङ एज हुँदाखेरि चाहिँ मितहरू चाहिँ लगाउनु भएको रहेछ, त्यो एक्सपिरियन्स चाहिँ मलाई सुनाउनु भएको थियो। त्यो सुन्दाखेरि चाहिँ जस रमाइलो लागेको थियो, तर आफूले चाहिँ लगाउनु पाएन कहिले पनि।
तपाईँले लगाउनु पर्यो भने चाहिँ कोसँग लगाउनु मन छ?
लगाउनु पऱ्यो भने चाहिँ खै त्यसरी अब मलाई कस्तो लाग्छ भने यो मित जुन हिसाबले लगाइन्छ र पहिलेको टाइममा जस्तो खालको यसलाई प्राथमिकता दिन्थ्यो त्यो अलिकति पछिल्लो समयमा अलिकति पातलो पनि हुँदै गइरहेको छ होइन। त्यो सम्बन्ध जति प्योरिटी मैले भेटेँ त्यसको बारेमा थाहा पाउँदा अहिलेको टाइममा मलाई खै त्यस्तो हुन्छ होला भन्ने चाहिँ अलिकति आफूलाई पनि लाग्दैन, त्यस्तो अहिले चाहिँ हुनसक्छ कि भन्ने कुराहरू चाहिँ
जस्तो तपाईँको कुरा गर्ने हो भने टेरिया नेपालमा मात्रै होइन, विश्वव्यापी रूपमा चर्चामा हुनुहुन्छ होइन, चर्चा कमाएको व्यक्ति हुनुहुन्छ। अब भन्ने हो भने त कमै नेपाली कलाकारहरू छन् जो तपाईँ अब विश्वले चिनेका कलाकारहरूसँग नजिक हुनुहुन्छ। सलमान खानदेखि लिएर हरेक शाहरुख खान सबैसँग नजिक हुनुहुन्छ। अहिले कस्तो छ उहाँहरूसँगको सम्बन्ध?
होइन। अब मलाई अब पछिल्लो टाइममा त मलाई लाग्छ म भन्दा पनि अझै बढी भनौँ न चर्चामा आइराख्नु भएको, अलिक बढी भिजेर उताको इन्डस्ट्रीमा काम गर्नुभएको धेरैजना हुनुहुन्छ। त्यो देखेर आफूलाई पनि भनौँ न खुसी लाग्छ, आफ्नो देशको कलाकारहरूले त्यो राम्रो एक्सपोजर पाइराख्नु भएको छ, राम्रो पनि गरिराख्नु भएको छ। अब त्यो सम्बन्धहरू चाहिँ अब हामी यति धेरै एउटा फिल्ममा यति धेरै फ्यामिली जस्तो भएको सम्बन्ध त फिल्म सकिसकेपछि अलिकति पातलो हुँदै जान्छ। त्यो भनेको त अब एक दुई पटक त्यो एपिसोडमा भेटेको सम्बन्ध हो। सो अब भेट्दाखेरि राम्रै हुन्छ, उहाँहरूले एकदमै एप्रिसिएट गर्नुहुन्छ, तर त्यसरी भेटिराख्ने कुरा गरिराख्ने चाहिँ हुँदैन।
अहिले के इन्डियाको जुन इन्डस्ट्रीसँग अलिकति टाढा हुनुभएको छ हो?
इन्डस्ट्रीबाट टाढा त अब मुम्बई नेपालदेखि टाढै छ, सो त्यो हिसाबले चाहिँ टाढा नै छु होइन।
हजुर हजुर।
तर उहाँको मेकर्सहरू, मेरो साथीहरू, दाईहरू, दिदीहरूसँग चाहिँ जे होस् उहाँहरू पनि एकदमै धेरै एक्साइटेड हुनुहुन्छ। मलाई मेसेज पनि गर्नुभएको थियो, कल गर्नुभएको थियो। सो त्यो हिसाबले चाहिँ सायद नजिकै त होला, कल गरेर मलाई सोधिराख्नु भएको छ।
हो।
र उहाँहरू पनि एकदमै भनौँ न धेरै एक्साइटेड नै हुनुहुन्छ। त्यो फिल्म मेरो मैले वेब सिरिज गरेको क्रिएटिभ डिरेक्टर अनि एक्टर्सहरू चाहिँ जस पहिल्यैदेखि नै हो सायद उहाँहरू त धेरै मेरो लागि सपोर्टिभ, तर फिल्म चाहिँ गर्दैछ टेरियाले भनेर चाहिँ धेरै सपोर्टिभ।
इन्डियामा पनि हल्ला छ होइन?
पुरै इन्डियाको त म त्यो भन्न सक्दिनँ, तर जति मैले चिनेको छु होइन, जति मलाई चिन्नुहुन्छ उहाँहरूलाई चाहिँ जे होस् एक हिसाबले टेरियाले फिल्म गर्दैछ भनेर चाहिँ क्युरियोसिटी चाहिँ छ।
इन्डियन इन्डस्ट्रीमा गएर काम गर्ने अवसर चाहिँ आएको छ कि छैन? पहिला काहीँ कतै समाचारहरूमा पनि हामीले देख्दै थियौँ होइन, भारतीय चलचित्रमा पनि काम गर्ने भन्ने खालका कुराहरू पनि आइरहेका थिए, त्यो कतिसम्म सत्य हो?
इन्डियामा काम गर्ने अवसर मैले डेफिनेटली पाएँ होइन। मैले डान्स गरिसकेपछि चाहिँ बिस्तारै अभिनयतर्फ लागौँ कि भन्ने खालको सोच आइसकेपछि चाहिँ मैले अडिसन्सहरू पनि दिन थालेको थिएँ। सो सायद त्यही अब 2 वर्ष जति भनौँ न अडिसन दिइराख्दा चाहिँ मैले बिस्तारै कामहरू चाहिँ पाउन लागेको थिएँ। र मेरो मेजर वर्क भनेको चाहिँ जहाँ मैले फुल फ्लेज भनौँ न एक्टिङ गरेर आफूलाई पनि फिल भएको कि अब चाहिँ मैले करियर जसरी सोच्न सक्छु भनेको चाहिँ त्यही क्याम्पस बिट्स हो। क्याम्पस बिट्समा पनि मैले धेरै पटक अडिसन दिएर मैले सेलेक्ट भएको थिएँ। सो त्यहाँ राम्रो राम्रो पहिल्यैदेखि भनौँ न त्यो इन्डस्ट्रीमा भिजिसकेको डिरेक्टर्स, मेकर्स, राइटर्सहरूसँग चाहिँ काम गर्ने मौका मिल्यो। र स्पेसल किन थियो भन्दाखेरि शान्तनु महेश्वरी उहाँ मसँग झलक दिखलाजामा पनि हुनुहुन्थ्यो र उहाँले थुप्रै फिल्महरू पनि गर्नुभएको छ इन्डियामा।
सो एकदमै ख्याति प्राप्त गरेको मान्छेहरूसँग चाहिँ काम गर्न पाउँदा, अनि सबभन्दा सानो पनि थिएँ म त्यो कास्टमा, सो त्यो हिसाबले चाहिँ अलिकति लकी भएर धेरै माया पनि पाएँ उहाँहरूबाट।
हो।
तर एक्सपिरियन्स चाहिँ I think मलाई मेरो जुन ग्रुमिङ एउटा राम्रो भयो भन्ने चाहिँ मलाई लाग्छ because of campus beats.
अब कतिपय कलाकारहरू विनर भइसकेपछि, सो जितिसकेपछि हराउँछन् नि त होइन, अहिलेसम्म कहाँ छन् भन्ने पनि अत्तो पत्तो हुँदैन। तपाईँले निकै वर्ष अगाडि जित्नु भएको हो, तर तपाईँ अहिले यसरी चर्चामा हुनुहुन्छ, काम पनि पाइराख्नु भएको रहेछ भाइ, काम पनि पाइराख्नु भएको छ। यो अडिग भइरहन चाहिँ के गर्नु पर्दो रहेछ?
हराउनु भएको छ भनेर चाहिँ त्यो शब्द चाहिँ सायद अलिकति प्रयोग नगरौँ जस्तो लाग्छ मलाई होइन, किनकि अब मान्छेले केही न केही सोचेर एउटा काम गरिरहेको हुन्छ, तर समय र परिस्थिति आफूले सोचे जस्तो नहुँदा कहिलेकाहीँ हामीले फड्को मार्नुपर्छ, कुनै अरू वे चुज गर्नुपर्छ। र मलाई जहाँसम्म लाग्छ उहाँहरूले कुनै न कुनै ठाउँमा केही न केही त गरिराख्नु भएको छ। अब मिडियामा आउँदा बित्तिकै धेरै काम गरेको भन्नु त हुँदैन नि त। सो डेफिनेटली उहाँहरूले आफ्नो मन लाग्ने क्षेत्रमा चाहिँ काम गरिराख्नु भएको छ होला। तर अब जहाँसम्म तपाईँले मलाई सोध्नुभयो अडिग रहन चाहिँ मलाई के पनि लाग्छ, सायद अरुणजीले पनि त्यो अग्री गर्नुहुन्छ होला, केही चिज अचिभ गर्न सजिलो हुन्छ होला, तर त्यसलाई मेन्टेन गर्न चाहिँ एकदमै गाह्रो हुन्छ। र लाइफको हाम्रो परीक्षा भनेको नै त्यही होला, र हामीले थ्रु आउट लाइफ यही चिजलाई नै कसरी गर्न सकिन्छ भन्ने कुरा फिगर आउट गर्दै त्यो हामी बुढो हुन्छौँ होला कि। त्यो चाहिँ म पनि अहिले आफू फिगर आउट गरेर आएको छु। धेरैजनासँग भेटिन्छ, उहाँहरूसँग भेट भयो, सबैसँग भेटेर चाहिँ केही न केही कुराहरू सिकिन्छ, अनि त्यसरी ए यस्तो गर्नु पर्दो रहेछ, उस्तो गर्नु पर्दो रहेछ भन्ने चाहिँ लाग्छ।
पछाडि हामीले पोस्टरमा देखेका छौँ, टिपिकल गाउँले होइन, हेर्दैखेरि एकदमै सोझी राम्री पोस्टरमा हुनुहुन्छ होइन, यो खालको क्यारेक्टर।
हेर्दाखेरि सोझी तर एकदमै धेरै बोल्ड खालको क्यारेक्टर छ।
हजुर।
मलाई उसको क्यारेक्टरको बारेमा दाइले भन्दै गर्दा पनि एकदमै मजा आइरहेको थियो, यस्तो खालको क्यारेक्टर चाहिँ आउनुपर्छ होइन। हुन त हरेक खालको नेचर भएको क्यारेक्टरहरू हामीले देखिरहेको हुन्छ, तर यस्तो खालको क्यारेक्टर पनि अझै आओस् भन्ने चाहिँ म चाहन्छु होइन। त्यो एकदमै बोल्ड छ, एकदमै र रियल र ट्रु इमोसन उसले पोर्ट्रे गर्छ, सो त्यो चाहिँ एकदमै मजाको लाग्छ मलाई।
अब पहिलो फिल्मै हेर्ने हो भने अब दयाहाङ राई होइन, सौगात मल्लहरू जस्तो स्टार कास्टसँग तपाईँले काम गर्नुभएको छ। हुन त तपाईँ पनि स्टारै हो, तर फिल्ममा चाहिँ पहिलो फिल्ममै उहाँहरूसँग काम गर्नुभयो। अब नेपाली अर्को फिल्ममा चाहिँ कुन हिरोसँग काम गर्न मन छ?
सबैसँग काम गर्नु मन छ।
तर पनि हुन्छ नि एउटा एक किसिमको।
होइन, त्यस्तो छैन, मलाई त्यस्तो एउटै मान्छे चाहिँ सोचेकै छैन। तर आफ्नो क्यारेक्टर अरूको भन्दा पनि मेरो चाहिँ म आफूमा धेरै सोध्छु होइन, मैले गर्ने क्यारेक्टर चाहिँ इम्प्याक्टफुल होस्, राम्रो होस् र सकेसम्म अलिकति गरिरहेको भन्दा चाहिँ डिफ्रेन्ट होस् भन्ने चाहिँ त्यस्तो चाहिँ सोध्छु।
हजुर।
तर काम चाहिँ सबैसँग गर्ने इच्छा चाहिँ छ।
यो विशेष गरी कलाकारहरूमा होइन, जो कलाकार बन्ने रहर हुन्छ उनीहरू चाहिँ बच्चैदेखि उनीहरूको भनौँ न एक किसिमको बेग्लै किसिमको आइडियाहरू हुने, बेग्लै किसिमको एउटा व्यवहार देखाउने, त्यस्तै टेरियाले पनि सानोमा ऐना हेरेर कोही जस्तो बनेर एक्टिङ गर्नुहुन्थ्यो कि हुन्न थियो?
कोही जस्तो भन्दा पनि जस ऐना हेरेर त मम्मीको त्यो पछ्यौरी हुन्छ नि, अब कुनै एकदमै राम्रो सजेको पछ्यौरी हुन्छ, त्यो चाहिँ साडी बनाएर होइन, मेकअप आफै गरेर नाच्ने, एक्टिङ गरेर जस्तो गर्ने, घरमा सबैलाई एन्टरटेन गर्ने चाहिँ गर्थेँ। अहिले आएर हेर्दा चाहिँ सायद लक्षण रहेछ कि जस्तो लाग्छ।
इन्टरटेनमेन्ट कसरी गर्नुहुन्थ्यो?
एन्टरटेनमेन्ट चाहिँ एकदम म आफूले आफूले नै एन्टरटेन गरेर हुन्थेँ। त्यो साडीहरू लगाएर आफूलाई राम्रो लाग्थ्यो होइन। मम्मीहरू चाहिँ मलाई गाली गर्नुहुन्थ्यो लुगाहरू बिगाऱ्यो भनेर। अनि अरू चाहिँ खाना खाइसकेपछि चाहिँ जस गीत गाउने, अनि वरिपरिको दाइ दिदीहरूको चाहिँ क्यारिकेचर गरिदिने, डान्स गरिदिने, अनि भरपुर एन्टरटेनमेन्ट
त्यही हो है। क्यारिकेचर पनि गर्नुहुन्थ्यो होइन?
अलिअलि है त्यो चाहिँ
अहिले थोरै दर्शकहरूलाई कसैको
मेरो होइन। यस्तो यस्तो कि हाम्रो फ्यामिलीलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि यति कुरा गरे पनि यति धेरै लाग्छ कि आफ्नो बच्चाले गरेको छ, त्यो हिसाबले चाहिँ राम्रो हो।
हो,
तर क्यारिकेचरको लाइनमा लिएर हेर्नु भने मैले जान्दिनँ त्यो गर्न।
कसको धेरै गर्नुहुन्थ्यो?
त्यहाँ चाहिँ हाम्रो ठ्याक्कै नेबरमा एकजना दाइ हुनुहुन्थ्यो क्या, अनि यस्तो मजाले त्यो हिँड्ने स्टाइल चाहिँ सबैजनालाई जे होस् अलिकति डिफ्रेन्ट नै थियो कि, नोटिसेबल थियो। सो त्यो चाहिँ मैले गर्दा एकदमै हाँस्नुहुन्थ्यो कि सबैजना घरमा, अनि सबैले गरेर देखान गरेर देखान चाहिँ भन्नुहुन्थ्यो। सो उहाँको रबिन दाई उहाँको नाम छ, उहाँ रबिन दाईको चाहिँ हिँडा स्टाइल चाहिँ मैले एकदमै गर्थेँ।
अब इन्टरभ्यूमा हिँडेको त गर्नु मिलेन होइन?
होइन, मैले गरेर देखाए पनि तपाईँहरूले बुझ्नुहुन्न जबसम्म उहाँहरूलाई देख्नुहुन्न, तर त्यस्तै अब अलिअलि यसो होइन हँसाउने बाटो मात्र हो, त्यस्तो धेरै चाहिँ गर्दिनँ।
दयाहाङ कस्तो कलाकार हो तपाईँको नजरमा?
उहाँ यस्तो कलाकार हो जो I think अस्ति भर्खर मात्र एउटा इन्टरभ्यूमा दाइले भन्नुभएको थियो, स्कुल नै हो क्या उहाँको अभिनय, हामी जस्तो कलाकारहरूको लागि स्कुल नै हो। सो उहाँबाट लिने धेरै कुराहरू छन् र सायद को एक्टर पनि एकदमै राम्रो हुनुहुन्छ। को एक्टरलाई पनि, को एक्टरको पर्फर्मेन्स पनि एनहान्स गर्नेतर्फ पनि धेरै सोच्नु हुँदो रहेछ है। त्यो Giving चाहिँ धेरै हुनुहुँदो रहेछ।
Give and take.
अरुणजीको पनि धेरै फिल्म।
कस्तो कस्तो भयो तपाईँको पनि उहाँहरूसँगको जुन सहकार्य छ नि, कस्तो भयो?
हजुर, सहज थियो। अनि जुन हामीले अब स्टारहरू भन्ने बेला त अब यहाँ सोचिन्छ नि त, तर त्यो नै एकदम नर्मल डाउन टु अर्थ सबैजना, इभन उहाँ पनि अनि दाइहरू सबैजना। अनि के अरे एक्टिङ गर्दाखेरि चाहिँ गिभ एन्ड टेक एकदम मजाले हुने, त्यो इमोसनहरू साटासाट हुन्थ्यो, त्यो चाहिँ एकदम मजा आयो।
उहाँबाट केही कुरा सिक्नुभयो?
उहाँबाट मैले सिकेँ नि,
हजुर,
मबाट कि दादाबाट? ए मबाट
उहाँबाट,
उहाँबाट सिकेँ मैले,
के सिक्नुहुन्छ?
भाउजूबाट, भाउजूबाट।
भाउजूबाट।
बरु मैले उहाँबाट सिकेँ होला, मबाट त त्यस्तो।
होइन होइन, के अरे त्यही अब यता पनि अब हाम्रो वर्कसपदेखि नै अब गिभ एन्ड टेक त भइ नै रहेको थियो, कामले लिएर होइन, अब स्क्रिप्टले लिएर। अनि मैले उहाँबाट लिएको चाहिँ एकदम एउटा मोटिभेसनको कुरा जुन हुन्छ, कहिलेकाहीँ आफूले एकदम डाउन फिल गरेर हुन्छ नि त, त्यो टाइममा चाहिँ होइन गर्नुपर्छ भनेर एक किसिमको आफूले आफूले भन्यो भने त्यसले चाहिँ एकदम इनर्जी दिँदो रहेछ क्या, त्यो चाहिँ मैले उहाँबाट सिकेँ।
यो माया प्रेम भन्ने चिज चाहिँ के रहेछ? यो फिल्म खेलिराख्दाखेरि के सिक्नुभयो?
माया प्रेम भन्ने कुरा त राम्रो हो नि होइन? कुनै पनि काम गर्दाखेरि जस्तो अब तपाईँलाई पनि भात खा भन्दाखेरि राम्रो तरिकाले मायाले भन्दाखेरि खानुहुन्छ नि त। सो यस्तै कुराबाटै थाहा पाउन सकिन्छ तर माया भन्ने कुरा एकदमै इम्पोर्टेन्ट पनि छ र त्यो चिजले चाहिँ एउटा सहज वातावरण पनि सायद लाइफमा क्रिएट गर्छ जस्तो लाग्छ।
र फिल्ममा काम गरिरहेको हिसाबले गर्दा होइन, यो श्रीमान श्रीमतीको सम्बन्ध चाहिँ कस्तो हुँदो रहेछ?
श्रीमान श्रीमतीको सम्बन्ध कस्तो हुँदो रहेछ भन्नुपर्दा एज अ क्यारेक्टर जुन मेरो छ, I think त्यसको नै अलिकति जस्तो खालको तपाईँले सोच्नु भएको छ त्यस्तो खालको अलिक नभेट्नु होला होइन फिल्ममा हेर्दै गर्दा। त्यो सम्बन्धको कारणले गर्दा नै उसको एउटा भनौँ न एक हिसाबको पीडाहरू पनि छ मेरो क्यारेक्टरलाई लिएर होइन। सो त्यो चाहिँ सायद फिल्म हेर्नुभयो भने चाहिँ अलिकति राम्रोसँग बुझ्न सक्नुहुन्छ होला तपाईँहरूले पनि, त्यही भएर मैले पनि ठ्याक्क भन्नु पनि सकेन। तर स्ट्रङ छ, स्ट्रङ त स्ट्रङ छ अफकोर्स, आफैमा क्यारेक्टर नै स्ट्रङ छ, तर त्यही सम्बन्धकै बारेमा खासमा कुराहरू छ कि अब जहाँसम्म मलाई लाग्छ त्यो क्यारेक्टरले पनि सायद फिगर आउट नै गरिरहेको छ, किनकि उसको नि फर्स्ट टाइम नै बिहे भएको होइन, तर मेरो क्यारेक्टरको होइन। अनि अब जुन हिसाबको सायद अब कुन हिसाबमा डिफ्रेन्ट हुनसक्छ भन्दाखेरि मेरो क्यारेक्टर जस्तो खालको वातावरणमा हुर्केको छ, जस्तो खालको सोसाइटी उसले देखेको छ, त्यो टेरियाले देखेको छैन नि त। सो त्यो हिसाबमा चाहिँ मेबी उसलाई अलिकति अलरेडी भनौँ न त्यो लाइफको बारेमा चाहिँ थाहा भएको हुनसक्छ, तर सम्बन्धलाई लिएर नै अलिकति च्यालेन्जिङ र त्यही चिजलाई केलाइराख्ने खालको स्टोरी चाहिँ तपाईँले भेट्न सक्नुहुन्छ।
एकदम राम्रो छ होइन?
हाम्रो लागि त राम्रो नै छ होइन, तर तपाईँहरूलाई कस्तो लाग्छ त्यो चाहिँ हामी भनौँ न यसो कुरेर बसिरहेको छौँ।
ओके, अब भने अन्तिम अन्तिममा पनि छौँ होइन। टेरिया भन्ने बित्तिकै त्यत्तिकै राम्रो डान्स गर्ने, त्यत्तिकै राम्रो अभिनय गर्ने र त्यत्तिकै राम्रो गाउने मान्छे पनि हो। अन्तिममा जाँदा जाँदै एउटा गीत सुनौँ,
अब
किनभने तपाईँको स्वरले धेरैलाई मन्त्रमुग्ध पारेको छ है।
होइन, त्यस्तो होइन, अलिअलि मात्र हो मैले गाउनु चाहिँ, मलाई गाउन मन परेर मात्र हो। आजभोलि खै त्यस्तो प्र्याक्टिस नगर होला, नराम्रो गाइरहेको छु, आफूलाई पनि लाज लाग्छ, तर ठिक छ हाम्रो फिल्मकै गीत गाइदिउँ है। लाउँछ माया जात बित्ती लाउँछ, तैकालेको छिनछिनमा याद आउँछ, लाउँछ माया जात बिति लाउँछ, तैकालेको छिनछिनमा याद आउँछ, तैकालेको छिनछिनमा याद आउँछ।
साह्रै राम्रो।
ए कुन चाहिँ
त्यस्तो कोही काले छ तपाईँलाई छिनछिनमा याद आउने?
छैन, अहिले त छैन।
होइन, यति राम्री मान्छेको छैन भन्दा विश्वास गर्छ नि त।
त्यही त, विश्वास नगर्नु होला, तर मेरो लाइफमा छैन।
छैन है।
हुन्छ नि, एउटा एक्सपेक्टेसन हुनसक्छ, तर त्यो ठ्याक्कै एक्सपेक्टेसनभन्दा फरक छ, जुन कि हाम्रो फिल्म मिज्जू पनि त्यस्तै त्यस्तै हुनसक्छ।
तर कतिपयले चाहिँ अब टेरिया क्रस होइन, तपाईँहरूलाई हालेका हरेक चिजमा पनि कति राम्रा कमेन्टहरू आइरहेछन्। पर्सनल्ली प्रेम प्रस्तावहरू कतिको आउँछ?
आउँदैन मलाई।
त्यो हिम्मत कसैले गर्दैन है।
त्यो चाहिँ किन गर्नुहुन्न थाहा भएन, तर मलाई चाहिँ त्यस्तो भनौँ न यादगार भएको भए डेफिनेटली मैले भन्थेँ होइन, किनकि अब आफूलाई त्यसरी कसैले प्रशंसा गर्दा राम्रो मन पराउँदा त सबैलाई खुसी त लागिहाल्छ, तर मैले चाहिँ त्यस्तो एक्सपिरियन्स गरेको छैन।
मेरो साथीले चाहिँ दिक्कै बनाउँछ भने।
ए साथी
ए यस्तो हुन्छ, मलाई थाहा हुँदैन होइन, मलाई थाहा हुँदैन, तर हुँदो अब त्यही हो, मलाई जबसम्म थाहा हुँदैन मैले कसरी भन्नु।
भनेपछि उहाँको साथीले, तपाईँको साथी एकदम उहाँपछि मरिहत्ते हुनुहुन्छ होइन?
हो, एकदम एकदम धेरै छ साथीहरू भनेको भने मलाई
Thank you. ए मलाई चाहिँ कहिले पनि भन्नुभएको
के भन्छन्
मैले
थिएन है,
साथीहरू?
भनेको थिएँ दाङमा घोराइमा घोराइमा भनेको थिएँ मैले,
कहिले भन्नुभयो?
साथीहरूले के भन्छन्?
बिर्सिनु भयो। साथीहरू अब पहिल्यैदेखि देखिरहेको उहाँलाई डान्समा, अनि एकदमै राम्रो मान्छ अनि मेरो क्रस हो भनेर भनिरहन्छ। दाङमा पनि अनि यता चितलाङमा पनि छ मेरो साथी, उसले पनि एकदमै डाइहार्टै हो।
अब यस्तो यस्तो खालका प्रतिक्रिया आइरहेछन् होइन, क्रस भन्छन्।
Thank you so much. होइन, त्यो भन्दा त अब कस्तो लाग्नु होइन, अब राम्रै लाग्छ आफूलाई कसैले मन पराउनु भनेको त त्यो सायद राम्रो कुरा नै हो होइन, खुसी नै लाग्छ। Thank you भन्न चाहन्छु। हाम्रो फिल्म मिज्जू हेरिदिनु होला भन्न चाहन्छु।
जति पनि क्रसहरू छन् बिज्यू हेरिदिनुहोस् होइन। अन्तिममा के भन्नुहुन्छ चलचित्रलाई लिएर?
जेठको 8 गते हाम्रो फिल्म आउँदैछ, नेपालभरि सिनेमामा हाम्रो फिल्म मिज्जू प्रसारण हुन गइरहेको छ र वर्ल्ड वाइड पनि हुन गइरहेको छ। तपाईँहरू पनि नजिकैको सिनेमाघरमा गएर हेरिदिनु होला। सबैजनालाई चुलै निम्तो भन्न चाहन्छु, किनकि जहाँसम्म मलाई लाग्छ तपाईँहरूले भरपुर मनोरञ्जन लिनुहुनेछ। आफ्नो व्यस्त स्केड्युलबाट अलिकति भए पनि 2 घन्टाको लागि चाहिँ आनन्द चाहिँ तपाईँहरूलाई डेफिनेटली आउनेछ। बाँकी कुरा जेठको 8 मिज्जूको साथ सिनेमाघरमा भेटौँला।
मिज्जूको साथ
के भन्नुहुन्छ?
त्यही सेम जेठको 8 मिज्जूको 7।
कपी अब यस जेठको 8 मिज्जूको साथ।